आजसम्म मैले साहित्य सिर्जना गर्नको लागि मफसल पुगेको छुइनँ। मैले गाउँमै अध्ययन गरेर गाउँमै सिकेर गरेको छु। मेरो कविताको शीर्षक छ गाउँले युवा खोजेको छ। सबै मान्छेहरू राजधानी केन्द्रित भए, सबै मान्छेहरू राजधानी केन्द्रित भए, गाउँ शून्य छ अचेल, गाउँ शून्य छ अचेल। गाउँमा पुर्खाहरूले देखेको निखुर पैतालाका डोबहरू छुटे, हाम्रा पुर्खाहरूले बगाएको पसिनाका नदीहरू सुके, गाउँको खेतका गराहरूले पुर्खाहरूले झैँ अहिले पनि हत्केलाका न्यानो र कोमल स्पर्श खोजिरहेको छ। अचेल गाउँले तपाईँ हामी जस्तै युवाहरूलाई कुरिरहेको छ। अचेल गाउँले तपाईँ हामी जस्तै युवाहरूलाई कुरिरहेको छ। कतै वर्षौंदेखि बाँझिएको बाँझो खेतको माटोको दल्लाले हलुकिन अवसर पाउँछु कि भनेर। अब त गाउँमा युवा पाउन पनि पढाइमा चाहिँ डिग्रीको थेसिस लेख्नु पर्ला। अब त गाउँमा युवा पाउन पनि पढाइमा चाहिँ डिग्रीको थेसिस लेख्नु पर्ला। कतै गाउँ एक्ला शून्य शून्यमै दिन बित्छ, रात बित्छ, बार बित्छ, बित्छ महिनौ महिना, त्यसरी नै बित्छ वर्षौं समय। तर सरकारको व्यवस्थापन भए, सरकारको सुशासन भए न युवा राजधानी जानुपर्छ, न युवा विदेशीमा बाध्य हुनुपर्छ, न युवाले हरियो राहदानी लिनुपर्छ, न वृद्ध वृद्ध आमा बा एक्लै बस्नुपर्छ गाउँमा। यस्तै हो भने गाउँका पैतृक सम्पत्ति चिन्न पनि क्षेत्रफलको थेसिस लेख्नुपर्छ, सिमानाको योजना कोर्नुपर्छ। त्यो सबै हुनुभन्दा पहिले स्थिर सरकार बन्नुपर्छ, भ्रष्टाचार शून्य हुनुपर्छ, युवाले अवसर गाउँमै पाउनुपर्छ, युवासँग भएको सिप, क्षमता र श्रम गाउँको माटोले पाउनुपर्छ, अनि हुन्छ देशको विकास, अनि बन्छ समृद्ध देश। त्यसैले देश बनाउनलाई युवाको पाखुरीलाई स्वदेशमै लगानी गर्नुपर्छ। गाउँको स्थानीय उत्पादनले बजार पाउनुपर्छ, गाउँको बाँस बेचेर गाउँको कलाले स्थान पाउनुपर्छ, गाउँको कुना कन्दरा छाम्नुपर्छ, गाउँका चारै दिशा थाम्नुपर्छ, कुन दिशामा के फल्छ, कुन क्षेत्रमा के पाउँछ, त्यो सबै थाहा पाउन युवा गाउँमै हुनुपर्छ, युवा गाउँमै बस्नुपर्छ। गाउँलाई समृद्ध बनाउन युवालाई गाउँमै अवसर दिनुपर्छ। छोराछोरी गाउँमा भए घरमा खुसी हुन्छ, घरमा खुसी भए आयु बढ्छ। 80 वर्षकी हाम्रै आमाको चाडबाड आउँछ, आँसुको नदीमा आयु बगिरहन्छ। आफ्नै मुटुको आधा भन्दा बढी हिस्सा दिएर हुर्काएको सन्तानले आमा म त विदेशमा छु, आमा म त विदेशमा छु, मालिकले बिदा दिए अर्को वर्ष आउँछु है आमा, मालिकले बिदा दिए अर्को वर्ष आउँछु है आमा भनेर फोन कल गर्दा अनि आफ्नो सन्तान आउला, दसैँ मनाउला, सँगै रमाउला भनेर छोराको बाटो हेरिरहेको आमा, आमा अर्को वर्ष छोरा हेलिकप्टरमा आए, अर्को वर्ष छोरा हेलिकप्टरमा आए, सन्तानसँग वर्षौंपछि भेट हुँदैछ अनि दसैँ मनाउनु पर्छ भनेर सोचिरहेकी आमा एक्कासी बाकसमा छोराको लास प्याक भएर आइपुग्छ। वर्षौंपछिको दसैँ, एकातिर छोरा, अर्कोतिर हिजोसम्म सोचेको चाडबाड सम्झेर आमालाई हृदयघात हुन्छ। छिमेकीहरू पनि भक्कानिन्छ, छिमेकीहरू पनि भक्कानिन्छ। हो, यस्तै हो भने युवालाई विदेशिन त बाध्य हुनुको पीडा। त्यसैले गाउँमा युवालाई अवसर दिउँ, युवाको साथमा गाउँको विकास गरौँ, गाउँसँगै समृद्ध देश निर्माण गरौँ, युवालाई विदेशिनाबाट जोगाउँ, युवाको पसिनाले गाउँको माटोलाई सिँचाइ गरौँ। धन्यवाद। कविता यति नै थियो। अगाडि हाम्रो संस्थाको नामको माथि टपमा तपाईँको इतिहास राष्ट्रको सिर्जना भन्ने छ। अबको उपरान्त साहित्य कार्यक्रमहरूमा यो संस्थाले गर्यो भने काहीँ कतै फेर्नु पर्यो भने मात्रै नभए यो।
नारालाई चाहिँ स्थायित्व दिएर हामी अगाडि बढ्छौँ। केही ठाउँमा फेर्नु पर्यो भने पनि यो नारा अगाडि रहन्छ, यो पनि जानकारी गराउँदै आज सम्पूर्ण उपस्थित महानुभावहरू जसले यो कार्यक्रमलाई समापन गर्नको लागि आर्थिक रूपमा, भौतिक रूपमा उपस्थित भएर विभिन्न विभिन्न रूपमा चाहिँ सहयोग गर्नुभयो, उहाँ यहाँहरूप्रति म स्वयं लगायत यो संस्था हार्दिक आभार व्यक्त गर्दै आजको एउटा ऐतिहासिक कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय कलम, जय साहित्य।